Hello everyone, welcome to Learning English. आजको भिडियोमा हामीले यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौँ जसबाट तपाई दैनिक बोलिने सेन्टेन्सहरूलाई चाहिँ फर्म गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। ओके, तपाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो लाइक गर्नुहोला, भिडियोलाई सेयर पनि गर्नुहोला। सुरु गरौँ, let's get started. Need to. Need to भनेको आवश्यकता छ। तपाईलाई कुनै पनि कुरा आवश्यकता छ हैन भनेर बोल्नु पर्यो भने चाहिँ निड टु को प्रयोग गर्ने। जस्तो मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ हैन, मलाई यो काम गर्न आवश्यक छ भनेर तपाईले चाहिँ बोल्नु पर्यो भने निड टु को प्रयोग गरेर तपाईले सेन्टेन्स बनाउन सक्नुहुन्छ। जस्तो त्यसको लागि तपाईले स्ट्रक्चर जान्नु पर्यो। पोजिटिभ इक्जाम्पल भनेको त आवश्यक छ मलाई भनेर बोल्नु पर्यो भने चाहिँ subject plus need to plus भर्बको first form plus object, यो स्ट्रक्चर लगाएर तपाईले चाहिँ सेन्टेन्सलाई फर्म गर्ने हो। जस्तो सब्जेक्ट भनेको त तपाई म भनेर बोल्नुहुन्छ भने आई, तिमी तपाई भन्दा यु, हामी भन्दा वी, ऊ उनी भन्दा he C हैन, निड टु अनि भर्बको फर्स्ट फर्म। भर्ब भनेको तपाईलाई के गर्न आवश्यक छ त त्यो गर्न भन्नको लागि चाहिँ एउटा भर्ब राख्नु पर्यो, त्यो फर्स्ट फर्म है त। जस्तो मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ, I need to learn English. Okay, सिक्नुलाई अङ्ग्रेजीमा के भनिन्छ त? लर्न भनिन्छ हैन। सो भर्बको फर्स्ट फर्म के हो त? लर्न। जस्तो I need to learn English. तपाईले औषधि लिन आवश्यक छ, you need to take medicine. You need to take medicine. तपाईले आराम गर्न आवश्यक छ, you need to take rest. You need to take rest. Okay, यो भयो पोजिटिभ, जुन चाहिँ मलाई यस्तो गर्न आवश्यक छ भन्नु पर्यो भने। अब मलाई आवश्यक छैन, मलाई अङ्ग्रेजी सिक्नु आवश्यक छैन हैन, तपाईलाई आराम गर्न आवश्यक छैन, नेगेटिभ पनि बनाउन जान्नु पर्यो हैन। सो त्यसको लागि तपाईले के स्ट्रक्चर फलो गर्ने त? Subject plus need plus not to है त, need plus not to plus भर्बको first form plus object. मलाई अङ्ग्रेजी सिक्न आवश्यक छैन, I need not to learn English. तपाईले औषधि लिन आवश्यक छैन, you need not to take medicine. तपाईले आराम गर्न आवश्यक छैन, you need not to take rest. Interrogative example भनेको के मैले सिक्न आवश्यक छ, मैले के यो गर्न आवश्यक छ, के तपाईले त्यो गर्न आवश्यक छ भन्न चाहिँ क्वेसन बनाउनु पर्यो। यस नो क्वेसन भन्ने चाहिँ कसरी गर्ने त? यस नो क्वेसनको लागि डु अथवा डजको प्रयोग गर्ने अनि subject plus need to plus भर्बको first form plus object. Need not भनेको चाहिँ मैले के आवश्यक गर्न, नेगेटिभलाई पनि हामीले क्वेसनमा बनाउन सक्छौँ, त्यसको लागि हो। अब डु र डजको प्रयोग चाहिँ तपाईलाई यो जान्नु पर्यो कि सब्जेक्ट अनुसार हुन्छ भनेर चाहिँ मैले पहिला पनि अरू भिडियो दिएर राखिसकेको छु। डु र डजको भिडियोमा गएर तपाईले हेर्न सक्नुहुन्छ कुन सब्जेक्टसँग डु र कुन सब्जेक्टसँग चाहिँ डजको प्रयोग गरिन्छ भनेर चाहिँ। ओके, सो के मैले अङ्ग्रेजी सिक्न आवश्यक छ? Do I need to learn English? Do I need to learn English? के तपाईलाई औषधि लिन आवश्यक छ? Do you need to take medicine? हैन, आवश्यक छ भने यस I do, छैन भने नो I don't भनेर तपाईले भन्न सक्नुहुन्छ। के तपाईलाई आराम गर्न आवश्यक छ? Do you need to take rest? Do you need to take rest? So यो पनि के हो त? क्वेसन सेन्टेन्सहरू हो। तपाईले चाहिँ मात्र के जान्नु पर्यो त? यसको स्ट्रक्चर जान्नु पर्यो। स्ट्रक्चर जान्नुभयो भने तपाईले थुप्रै सेन्टेन्सहरू पनि आफै फर्म गर्न सक्नुहुन्छ र गर्नु पनि पर्यो है त। अब अर्को पनि जानौँ डब्लुएच वर्ड युज गरेर, जस्तो किन, कहाँ, कसरी, कहिले भन्न चाहिँ हामीले जुन डब्लुएच वर्डहरू छ प्रश्न सोध्न त्यसको लागि है त। Why, when, what, how, whose, whom हैन, यस्ता सेन्टेन्सहरू। यसको स्ट्रक्चर डब्लुएच वर्ड अगाडि राख्ने र अगाडि हामीले जुन यस नो क्वेसनमा स्ट्रक्चर थियो त्यो सेम नै हुन्छ है त। मलाई किन अङ्ग्रेजी सिक्न आवश्यक छ? किन, यसमा चाहिँ वाइ भनेको किन भनेर हो है त। किनको अङ्ग्रेजी मिनिङ के हुन्छ त? Why, WHY, why. मलाई किन अङ्ग्रेजी सिक्न आवश्यक छ भनेर चाहिँ why do I need to learn English?
तपाईलाई औषधि लिन किन आवश्यक छ, हैन? सो किन आवश्यक छ भन्नु पर्यो भने why do you need to take medicine? Why do you need to take medicine? तपाईलाई आराम कहिले गर्न आवश्यक छ? When do you need to take rest? When do you need to take rest? अब डब्लुएच वर्डबाट सोधिएको प्रश्नमा हामीले यस अथवा नोमा जवाब दिन त सकिँदैन, हैन? त्यसको लागि तपाईँले प्रपर एक्जाम्पल एन्सर दिनुपर्ने हुन्छ। किन, कहाँ, कसरी, कहिले, हैन, के भनेर चाहिँ, है त। सो हामीले निड टुको पुरै डिटेलमा जान्यौँ। आवश्यकता छ भन्ने कुरा हामी हरेक दिन आफ्नो डेली लाइफमा बोलिरहेका छौँ, बोल्ने गर्छौँ, हैन? त्यसको लागि तपाईँले चाहिँ यो जान्नु पर्यो। अर्को एबल टु। एबल टु भनेको सक्षम या योग्य। म सक्षम छु यो गर्नको लागि, हैन, म त्यो गर्नको लागि सक्षम छु भनेर बोल्नु पर्यो भने चाहिँ एबल टुको प्रयोग गर्ने। अब यसको स्ट्रक्चर पनि जान्नु पर्यो। Subject plus is am are plus able to plus भर्बको first form. अब म सक्षम छु भनेर प्रेजेन्टमा बोल्नु पर्यो भने चाहिँ इज एम आरको प्रयोग गर्ने, सब्जेक्ट अनुसार हामीले जान्ने हो is am आरको प्रयोग चाहिँ। र वाज वरको प्रयोग चाहिँ म सक्षम थिएँ भनेर पास्टको कुरा गर्नु पर्यो भने, र म सक्षम हुनेछु भनेर बोल्नु पर्यो भने will बीको प्रयोग गर्ने, है त। Is am are present, past was were, र will be भनेको फ्युचरको लागि चाहिँ। म जान सक्षम छु, I am able to go, I am able to go. घोडा दौडिन सक्षम थियो, horse was able to run, horse was able to run. Rohan खेल्न सक्षम हुनेछ, Rohan will be able to play, Rohan will be able to play. नेगेटिभको लागि यसमा able to, not, I am not able to हुन्छ, है त। म जान सक्षम छैन, I am not able to go. घोडा दौडिन सक्षम थिएन, horse was not able to run. Rohan खेल्न सक्षम हुने छैन, Rohan will not be able to play. Okay. र नोट, यदि सब्जेक्ट सजीव लिभिङ छ भने त्यससँग एबल टु लगाइन्छ, र यदि सब्जेक्ट निर्जीव छ, नन लिभिङ छ भने मात्र एबल लगाइन्छ। ओके, नन लिभिङको लागि चाहिँ हामीले एबल मात्र योग्य छ भनेर कुरा गर्छौँ नि। यो खाना खान योग्य छ, यो पानी पिउन योग्य छ, हैन, जुन नन लिभिङ थिङ्सहरू हो त्यसको लागि चाहिँ हामीले एबल मात्रै लगाउने, है त। म यस्तो गर्न योग्य छु, म उस्तो गर्न योग्य छु, सक्षम छु भन्नु छ भने चाहिँ एबल टुको प्रयोग गर्ने। जस्तो इक्जाम्पलहरू एबलको के हुन्छ त, पानी पिउन योग्य छ, water is drinkable. Okay, water is drinkable. गीत सुन्न योग्य छ, song is listenable, song is listenable. Water song, water र सङ त निर्जीव हो, हैन, त्यसको लागि हामीले भर्बको फर्स्टसँग नै एबलको प्रयोग गर्ने, ड्रिङ्केबल, लिसनेबल भनेर चाहिँ। ओके, अर्को छ वान्ट टु। वान्ट टु पनि एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँले वान्ट टूको प्रयोग जान्नुभयो भने पनि धेरै कुरा गर्न सक्नुहुन्छ। जस्तो म यो गर्न चाहन्छु, म जान चाहन्छु, म तिमीसँग कुरा गर्न चाहन्छु, हैन, म यो खान चाहन्छु, आफ्नो चाहना, इच्छा, डिजायरहरू हुन्छ, त्यो तपाईँले बताउँदाखेरि चाहिँ वान्ट टूको प्रयोग गर्ने हो, है त। वान्ट टूको स्ट्रक्चर हुन्छ subject plus want to plus भर्बको first form plus object. म जान चाहन्छु, I want to go. Ram पढ्न चाहन्छ, Ram wants to read. अब वान्ट्स र वान्टको फरक चाहिँ के हो त? अब आईसँग चाहिँ भर्बको फर्स्ट फर्म लाग्छ भने he C it सिङ्गुलरसँग चाहिँ भर्बको फिफ्थ फर्म परेको हुन्छ, हैन। तपाईँले अघि मैले यसको बारेमा भिडियो पनि राखिसकेकी छु, भर्बको भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। हामी अङ्ग्रेजी बोल्न चाहन्छौँ, we want to speak English, we want to speak English. Negative example, subject plus do does plus not plus want to plus भर्बको first form plus object. म जान चाहन्न, I do not want to eat अथवा I don't want to go. म खान चाहन्न, I don't want to eat. तपाईँ पनि कुनै पनि कुरा चाहिँ म मन छैन, म गर्न चाहन्न भन्नु पर्यो भने चाहिँ। ओके, राम पढ्न चाहँदैन, Ram does not want to read. हामी अङ्ग्रेजी बोल्न चाहँदैनौँ, we do not want to speak English.
इन्टरोगेटिभ इक्जाम्पल्स, के म जान चाहन्छु? Do I want to go? Do I want to go? के राम पढ्न चाहन्छ? Does Ram want to read? के हामी अङ्ग्रेजी बोल्न चाहन्छौँ? Do we want to speak English? Do we want to speak English? तपाईँले मेन भनेको चाहिँ स्ट्रक्चर जान्नु पर्यो हैन, सेन्टेन्सको स्ट्रक्चर। अब स्ट्रक्चर लगाएर तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ, किनकि सब्जेक्ट तपाईँलाई थाहा हुनु पर्यो, वान्ट टु र भर्ब तपाईँलाई थाहा हुनु पर्यो। यति कुरा तपाईँले थाहा पाउनुभयो भने सेन्टेन्सको स्ट्रक्चर जानिसकेपछि तपाईँले कुनै पनि सेन्टेन्सलाई चाहिँ फर्म गर्न सक्नुहुन्छ है त। अब डुको प्रयोग चाहिँ I, we, you, देसँग हुन्छ, डजको प्रयोग चाहिँ he, C, it र नेमसँग हुन्छ। भर्बको फर्स्ट फर्म परेको हुन्छ I, we, you र दे, र भर्बको फर्स्ट फर्ममा यस तपाईँ इएस लागेको हुन्छ, जसमा सब्जेक्ट he, C, it र कुनै पनि एउटा नामसँग चाहिँ प्रयोग गरिन्छ है त। यो तपाईँले याद गर्नु पर्यो। वान्टेड टु, वान्टेड टु भनेको चाहन्थे, चाहन्थ्यो, चाहन्थिन्। यो भनेको चाहिँ पास्टमा म यस्तो गर्न चाहन्थेँ हैन भनेर बोल्नु पर्यो। तिमी यस्तो गर्न चाहन्थ्यौ, उनी यस्तो गर्न चाहन्थिन्, जुन चाहना थियो पास्टमा, अहिले तपाईँले पुरा गर्न सक्नु भएन, जुन तपाईँको चाहिँ मेरो यस्तो चाहना थियो भनेर चाहिँ तपाईँले आफ्नो पास्टको बारेमा चाहिँ व्यक्त गर्नु पर्यो भने चाहिँ यसको structure subject wanted to plus भर्बको first form positive. नेगेटिभको लागि चाहिँ subject plus did not plus want to plus भर्बको first form. अब वान्टेड टुसँग चाहिँ did not आइसकेपछि नेगेटिभ सेन्टेन्स र क्वेसनमा चाहिँ के हुन्छ त? भर्बको फर्स्ट वान्ट टु नै परेको हुन्छ, किनकि डुको सेकेन्ड फर्म did आइसकेपछि चाहिँ हामीले एउटा सेन्टेन्समा दुईवटा सेकेन्ड फर्म चाहिँ राख्न मिल्दैन है त। सो did आइसकेको भएर हामीले वान्ट टु नै राख्छौँ नेगेटिभ र इन्ट्रोगेटिभमा चाहिँ है त। तिमी जान चाहन्थ्यौ, you wanted to go. तिमी जान चाहन्थेनौ, you did not want to go. के तिमी जान चाहन्थ्यौ भन्नु पर्यो, do you want to go. जान चाहन्छौ, do you want to go. चोरले भाग्न चाह्यो, the thief wanted to run, चाहन्थ्यो भन्नु पर्यो भने। चोरले भाग्न चाहेन, the thief did not want to run. के चोर भाग्न चाहन्थ्यो? Did the thief want to run? Like to भनेको मन पर्छ, मन पर्छ भन्नु पर्यो भने मलाई यस्तो मन पर्छ, पर्दैन, पर्छ भन्नु पर्यो। तपाईँले स्ट्रक्चर याद गर्नुहोला है त। म डाइरेक्ट इक्जाम्पल भन्छु। मलाई पढाउन मन पर्छ भन्नु पर्यो, I like to teach. मलाई पढाउन मन पर्दैन, I do not like to teach. के मलाई पढाउन मन पर्छ? Do I like to teach? Love to भनेको एकदम मनपर्छ मनलाई, तपाईँ भित्री मनदेखि चाहिँ एकदम असाध्यै मनपर्छ भन्नु पर्यो भने लभ टुको प्रयोग गर्ने। मलाई पढाउन असाध्यै मनपर्छ, I love to teach. मलाई पढाउन एकदमै मन लाग्दैन, I do not love to teach. के मलाई पढाउन एकदमै मनपर्छ? Do I love to teach? How to, how to भनेको कसरी गर्ने हो भन्नु पर्यो भने कसैलाई मलाई यसको बारेमा थाहा छैन, कसरी गर्ने हो भनेर चाहिँ तपाईँले सोध्नु पर्यो भने हैन। मलाई कार चलाउन बारे थाहा छैन, कसरी हो हैन, I don't know how to drive a car हैन। सो कसरी गर्ने कुनै तरिका तपाईँले बुझ्नु पर्यो भने चाहिँ हाउ टुको प्रयोग गर्ने। अब सेन्टेन्समा कसरी गर्ने त यसको पोजिटिभ इक्जाम्पलहरू हेरौँ। स्ट्रक्चर के हुन्छ त? Subject plus know, knows, knew, how to plus भर्बको first form र अब्जेक्ट। नो र नोज भनेको सब्जेक्ट अनुसार हो, न्यू भनेको चाहिँ यो के हो त? पास्टको कुरा। मलाई चिया बनाउन थाहा छ, I know how to make tea. उसले नाच्न जान्दछ, he knows how to dance. मलाई खाना पकाउन थाहा थियो, I knew how to cook food. Negative हेरौँ, मैले कार चलाउन जान्दिनँ, I don't know how to drive a car. रितालाई कसरी बोल्ने थाहा छैन, Rita does not know how to talk. उसलाई अङ्ग्रेजी कसरी बोल्ने थाहा थिएन, he did not know how to speak English. अब क्वेसनवाला जानौँ। के तपाईँलाई चिया बनाउने तरिका थाहा छ? Do you know how to make tea? Do you know how to make tea? के रितालाई खाना पकाउन थाहा छ? Does Rita know how to cook food?
Does Rita know how to cook food? के उसलाई फुटबल खेल्न थाहा छ? Does he know how to play football? Does he know how to play football? अर्को छ अबाउट टु। अबाउट टु भनेको नै लागेको, लाग्दै, आँट्दै। म यस्तो गर्न लागेकै थिएँ, म यस्तो गर्नै लागेको थिएँ, म जानै लागेको थिएँ, मैले खानै लागेको थिएँ भनेर बोल्नु पर्यो भने चाहिँ अबाउट टुको प्रयोग गर्ने। इक्जाम्पलहरू जानु। यसको structure subject plus is am are about to भर्बको first form object. Is am are प्रेजेन्टको लागि र वाज वर भनेको पास्टको लागि चाहिँ है त। म यस्तो गर्नै लागेको थिएँ भनेर बोल्नु पर्यो भने पास्टको कुरा भयो। अब सब्जेक्ट अनुसार is am आरको प्रयोग गर्ने हो र वाज र वरको कुन सब्जेक्टसँग is am are र कुन सब्जेक्टसँग चाहिँ वाज वरको प्रयोग हुन्छ त्यो तपाईँले जान्नु पर्यो है त। सो is am are was वरको भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। म मेरो गाउँ जानै लागेको छु। I am about to go to my village. म मेरो गाउँ जानै लागेको थिएँ भन्नु पर्यो भने I was about to go to my village. उनी यहाँ आउन लागेकी थिइन्। She was about to come here. पानी पर्नै लागेको छ। It is about to rain. अर्को छ गोइङ टु, जाँदैछौ वा गर्नेवाला छौ। निकट भविष्यमा यस्तो कुनै काम छ जुन हामी गर्न जाँदैछौँ भने गोइङ टुबाट चाहिँ बताउँछौँ है त। हेरौँ, अनिता मोहनसँग विवाह गर्न जाँदैछ। Anita is going to marry Mohan. Anita is going to marry Mohan. म कार किन्न जाँदैछु। I am going to buy a car. I am going to buy a car. तपाईँ घर किन्न जाँदै हुनुहुन्छ भने म घर किन्न जाँदैछु भन्नुहुन्छ नि। So I am going to buy a house. Sir नतिजा घोषणा गर्न जाँदै हुनुहुन्छ। Sir is going to announce the result. Sir is going to announce the result. I started to, मैले गर्न सुरु गरेँ। तपाईँले कुनै काम म यस्तो गर्न सुरु गरेँ भन्नु पर्यो। मैले अङ्ग्रेजी सिक्न सुरु गरेँ। I started to learn English. म चाँडै उठ्न सुरु गरेँ। I started to wake up early. I have to भने गर्नुपर्छ मैले भन्नु पर्यो भने कम्पल्सन हुन्छ हैन, बाध्यता, मैले गर्नुपर्छ भनेर त्यसको लागि तपाईँले I have टुको प्रयोग गर्ने। मलाई भोलि बिहान छिटो उठ्नुपर्छ। I have to wake up early tomorrow. मैले मेरी आमालाई फोन गर्नुपर्छ। I have to call my mother. I had to भनेको चाहिँ मलाई गर्नु पर्यो, पास्टको कुरा भयो। मलाई हिजो बिहान छिटो उठ्नु पर्यो। I had to wake up early yesterday. मलाई बसको लागि 30 मिनट पर्खिनु पर्यो। I had to wait for the bus for 30 minutes. I will have to, मलाई पर्नेछ। मलाई यो काम आज रातिभित्र सक्नु पर्नेछ। I will have to finish this work by tonight. I will have to finish this work by tonight. मलाई भोलि घर सफा गर्नुपर्नेछ। I will have to clean the house tomorrow. I will have to clean the house tomorrow. I am keen to भनेको म उत्सुक छु, म उसलाई भेट्नको लागि उत्सुक छु। I am keen to meet him. I am keen to meet him. I am willing to, म तयार छु हैन, कुनै काम गर्नको लागि म इच्छुक छु भन्नु पर्यो भने। म तिमीसँग बजार जान इच्छुक छु। I am willing to go to the market with you. I am willing to go to the market with you. Okay, so that's all. आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो, राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके, र जति पनि तपाईँले स्ट्रक्चर सहित सिक्नुभयो यी छोटो छोटो वर्डहरूलाई चाहिँ आफ्नो डेली लाइफमा प्रयोग पनि गर्नुहोला है त। Thank you so much for watching.